प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय।
EIA जस्तो झारा टार्ने एउटा इन्स्टिट्युसन मात्रै नबनोस्।
सरकारले यसरी जनताको स्वास्थ्यसँग कहिलेसम्म खेलवाड गर्छ सभामुख महोदय?
वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ।
हामीसँग श्रम मन्त्रालय छ सम्माननीय सभामुख महोदय। मन्त्रालयको उद्देश्य र काम भनेको रोजगार सिर्जना, युवाहरूलाई देशमा बस्ने वातावरण बनाउने हुनुपर्ने हो। तर मन्त्रालयलाई कहिले मेनपावर व्यवसायीले चलाएको आरोप छ त कहिले ट्रेड युनियनका सदस्यहरूलाई विदेश घुमाउने आरोप। त्यस्तै अहिले आएर आफ्नो भविष्य यहाँ नदेखेर सरकारले बस्ने वातावरण नबनाएर विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ सभामुख महोदय। प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय। सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान।
सम्माननीय सभामुख महोदय, नेपाल भल साल ट्रेडिङ कर्पोरेसनले नुन आयात र वितरण गर्ने गर्छ। उक्त नुन भारतमा उत्पादन हुन्छ र आयोडिन स्प्रे गरेपछि नेपालमा ल्याउने गरिन्छ। भारतले प्रति केजी 15 मिलिग्राम आयोडिनको मापदण्ड तोकेको छ भने नेपालले त्यसको दोब्बर अर्थात् 30 मिलिग्राम तोकिदिएको छ, जुन विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड समेत हो। तर 2079 सालमा गरिएको अध्ययन अनुसार नेपाली भान्सामा प्रयोग हुने नुनमा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी आयोडिनको मात्रा पाइएको थियो। पछिल्लो समय नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणमा 30 देखि 52.2 ppm आयोडिनको मात्रा पाइएको थियो। सरकारले यसरी जनताको स्वास्थ्यसँग कहिलेसम्म खेलवाड गर्छ सभामुख महोदय? त्यसैले म सभामुख मार्फत यो विषयमा थप अनुसन्धान र परीक्षण गरेर आयोडिनको मात्रा तत्काल नियन्त्रण गर्न अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, डिजिटल भुक्तानी गर्दा लाग्ने शुल्क हटाउन सरकारले हालसम्म के के काम गरिरहेको छ, सदनमा आएर अर्थमन्त्रीज्यूले जवाफ दिनको लागि म सभामुख मार्फत अनुरोध।
यो वैकल्पिक ऊर्जा आज हाम्रो देशको आवश्यकता छ, किनकि हामी कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेका छौँ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो भने। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन इमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ। अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ, जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो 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 बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन। त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ। एक जमाना थियो कि नेपालमा झोलामा खोला हुन्थ्यो, माने ऊर्जाको सबै लाइसेन्स खोला झोलामा लिने, त्यो झोला बिक्री हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
म थोरै यसमा प्रकाश, किनकि हामी के चाहन्छौँ भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ, इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ। जहाँ कुनै कुनै धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ, त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्, यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरलाल मोदी, त्यसपछि मान्य सदस्य शिशिर खनाल।
आज हामी नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। विधेयकले नवीकरणीय ऊर्जाको विकास र प्रवर्धन गर्न खोजेको देखिन्छ। एनर्जी एफिसियन्ट ऊर्जा दक्ष प्रविधि र उपकरणको प्रयोगमा जोड दिएको छ। म्यान्डेटरी अडिट, एनर्जी अडिटको परिकल्पना गरेको छ। केही फन्डिङ इन्सेन्टिभ स्ट्रक्चरहरूको पनि प्रावधान छ र नियमनकारी निकायको व्यवस्था गरेको छ। यी एकदमै सकारात्मक छन्, तर त्यसका बावजुद पनि विधेयकमा केही समस्याहरू मैले देखेको छु। विधेयकको दफा 4 मा नवीकरणीय ऊर्जा सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न यो विधेयकले परिकल्पना गरेको एउटा केन्द्रमा प्रस्ताव पेश गर्ने भनेको छ। जलविद्युत पनि फेरि यही विधेयकले नवीकरणीय ऊर्जाको एउटा स्वरूप मान्छ, संसारभरि त्यसलाई मानिन्छ पनि। भनेपछि अब हाइड्रो बनाउनु पर्यो एउटा व्यवसायीले भने फेरि एडिसनल लेयरको एउटा स्वीकृतिको प्रावधानमा हामीले एउटा रेड टेप क्रिएट गरेको र यसले कन्फ्लिक्टिङ हामीले जलविद्युतसँग सम्बन्धित अन्य कानुनहरू पनि बनाएका छौँ र यो विधेयकमा भएको प्रावधानले कन्फ्लिक्टिङ म्यान्डेट क्रिएट गर्न खोजेको जस्तो देखिन्छ। दफा 11 मा एउटा राष्ट्रिय स्तरको नीतिगत समितिको परिकल्पना गरेको छ मन्त्रीज्यूको अध्यक्षतामा हुने, तर त्यसमा चाहिँ नवीकरणीय ऊर्जाको पहुँच विस्तारमा तिनै तहको सरकारले काम गर्ने भनेको छ। त्यो समितिमा स्थानीय सरकारहरूको प्रतिनिधित्व छ तर प्रदेशको प्रतिनिधित्व छैन भनेपछि सबै पछिल्लो समयको विधेयकहरू हेर्दाखेरि हामीले प्रदेशलाई बिर्सिएकै जस्तो देखिन्छ, सङ्घीयतालाई राम राम भने हुने जस्तो अहिलेको प्रावधान देखिन्छ। तेस्रो, नेपालमा इम्पोर्ट हुने सबै खाले टेक्नोलोजी, एनर्जीसँग सम्बन्धित उपकरणहरूको यो विधेयकले स्थापना गरेको एउटा ल्याबले टेस्ट गर्नुपर्ने म्यान्डेटरी व्यवस्था छ। हामीले सबै इक्विपमेन्टहरू टेस्ट गर्न सक्ने त्यो क्षमताको ल्याब नेपालमा बनाउँछौँ कि बनाउँदैनौँ? हामीले इन्टरनेसनली टेस्टेड प्रविधिहरूलाई मान्यता दिने कि नदिने, यसबाट पनि फेरि अर्को व्यवसायीहरूलाई झन्झट क्रिएट गर्ने, रेड टेप क्रिएट गर्ने किसिमको प्रावधान देखिन्छ। यो अलिकति सहजीकरणको बाटोमा हामीले जानुपर्ने, त्यो बाटोमा जान सकेका छैन। साथै यही विधेयकले पालिकाहरूसम्मलाई पनि ल्याब बनाउने अधिकार दिन्छ, तर हरेक पालिकामा ल्याब भयो भने त्यसको स्ट्यान्डर्डाइजेसनको काम कसले गर्छ भन्ने कुरामा यो मौन छ। त्यो अर्को झमेलामा हामी फस्दैछौँ। विधेयकले कतै पनि हामीले पेरिस क्लाइमेट लगायत अन्य ट्रिटीहरूमा गरेको कमिटमेन्ट, प्रतिबद्धताको कतै गोलहरू सेट गरेको छैन। हामीले आफै पनि 2030सम्म 90% प्राइभेट भेहिकल इभी हुने भनेका छौँ, तर पछिल्लो समय राष्ट्र ब्याङ्कले फेरि त्यो नेपालको सरकारको नीतिभन्दा बाहिर गएर डाउन पेमेन्ट 10बाट 20बाट 40 पुर्याइदिएको छ। त्यस्तो झन्झटहरू हामी क्रिएट गरेका छौँ, इन्कन्सिस्टेन्ट पोलिसिजमा हामी बसिराखेका छौँ। रिसर्च एन्ड म सकाइहालेँ, म दुईटा बुँदा राखेर सकाइहालेँ सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
रिसर्च र इनोभेसनको कतै पनि यो एकदमै नयाँ विषय हो, तर रिसर्च र इनोभेसनको फन्ड कतै पनि छैन, हामीले त्यता ध्यान दिनुपर्छ जस्तो देखिन्छ। र यस विधेयकबाट पर्न सक्ने आर्थिक व्यवहारको बारे अत्यन्त फितलो टिप्पणी राखिएको छ। यो विधेयकले कति आर्थिक व्यवहार राज्यलाई पर्ने हो भन्ने बारे थप घनीभूत छलफल हुनुपर्ने मैले देखेको छु। यो विधेयक मार्फत यो EIA जस्तो झारा टार्ने एउटा इन्स्टिट्युसन मात्रै नबनोस्, थप परिमार्जनसहित हामी दफावार छलफलमा संलग्न हुनेछ। धन्यवाद।